बाजे नमस्कार, आराम हुनुहुन्छ?
आरामै।
यो तपाईँको घर हो?
मेरो घर हो,
ए, घरमा एक्लै हुनुहुन्छ?
एक्लै।
अनि तपाईँ त पहिलाको पञ्चायतको सदस्य पनि होइन?
हो।
अनि के छ आजभोलि के गर्दै हुनुहुन्छ?
अन्त आजभोलि के गर्छु र? उहिले त पञ्चायतकालमा खै जस्तो जस्तो पञ्चायत जस्तो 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 उहिले उहिले काम गरियो, अनि पछि पछि चाहिँ नि त्यस्तै अब खै जस्ता जस्ता बाभन बाजा उस्तो उस्तो आउनै पर्यो। अन्त चाहिँ नि माओवादीको शासन आयो, छोडियो। अहिले आजभोलि उही माओवादीको शासनै छ। अब के गर्ने म आजभोलि त म त अलिअलि आँखा अझसम्म आँखा देखिया छ, चाहिँ ओह्रो बुन्छु,
हजुर हजुर। यो तपाईँले बुन्नु भएको?
त्यो
राम्रो बनाउनु भएको रहेछ यहाँ।
मान्रो बुन्छु, अझसम्म मान्रो बुन्छु है, बुन्छु त्यो।
हजुर। ए, मान्द्रो पनि बुन्नुहुन्छ?
म आज त यो मान्रो थाल्छु भनेको छु मैले, यो
ए, त्यो बुनेर के गर्नुहुन्छ?
बेच्छु
ए, बेच्नुहुन्छ, अझै पैसा कमाउनुहुन्छ होइन?
हो अलिअलि खानेको।
अहिले कति वर्ष हुनुभयो?
85।
85 वर्ष। अनि तपाईँको नाम भनिदिनु न।
हस्ते घरती।
हस्ते घरती भन्नुभयो नि? ए, तपाईँको अर्को त्यो निक नेम अरूले के भनेर बोलाउँछन्? अर्को नाम पनि छ तपाईँको?
मेरो अर्को नाम त उही यताउता त्यो के भन्छन् उसले, सदस्य बड्डा भन्छन् क्या र, भन्छन् क्या र।
हजुर। ए, सदस्य भन्दा पहिला त्यो पञ्चायतको सदस्य हुनुभयो
पहिलाको पञ्चायतकालको चाहिँ सदस्य म मात्रै छु।
तपाईँ मात्र है?
छन् त सदस्य धेरै छन्, उनी चाहिँ के भो के भो चाहिँ यो द्वन्द्वकालमा कोही चाहिँ लुट भया, कोही चाहिँ मरे, कोही चाहिँ कोहीले मारे, कोहीले चाहिँ पैसा तिराया।
हजुर हजुर
मैले 5 वर्ष चाहिँ मैले 3 पालि म चाहिँ भोटमा जितेँ त्यो पञ्चायतकालमा सदस्यमा।
हजुर हजुर। अह।
सदस्य 3 पालि चाहिँ म चाहिँ एक पालि चाहिँ निर्विरोधमा भएँ।
हजुर हजुर
फेरि पछि पनि मेरो माथि चाहिँ म उठ्छु म उठ्छु भन्ने सदस्य भए।
हजुर हजुर।
त्यो हुँदाखेरिमा उनी हारे, मैले जितेँ। 3 पाला चाहिँ म सदस्य भएँ म हुँदाखेरिमा अब यो तैँले चाहिँ अब पुरस्कार पाउँछस् भनेर भन्दा भन्दा अन्यल भयो, त्यहाँबाट हरायो।
ए हजुर हजुर। अनि घरमा किन तपाईँ एक्लै हुनुहुन्छ? अरू छोराछोरीहरू अरू कोही छैनन्?
यसो क्या पहिले चाहिँ छोरा बुहारीसित अलि चाहिँ करङ मरङ भयो र
मतलब झगडा भयो? हजुर।
अन्त त्यहाँ भयो र अब बाहिर जाऊँ कहाँ जाऊँ, बस्न पनि र मर्न पनि त घर बनाएको छु। त्यो हुनाले म चाहिँ यो ढोका छिट्का थियो यताबाट, म जाने यता छिट्का बनाएको छु, त्यहाँबाट हुन्छ म यहीँ बस्छु भनेर यता पनि निक्लिएर त्यहाँ ढोका बड्डाबड्डी बसेका थियौँ है। दुई बुढाबुढी बसेका थियौँ। दुई बुढाबुढी बस्दाखेरिमा धेरै वर्ष बस्यौँ यहाँ तालमा। त्यहाँबाट मेरो बड्डी गइलो मरिलो, म एक्लै छु, ए एक्लै छु।
हजुर हजुर
अन्त पर जमिन जग्गा चाहिने मैले चाहिँ अब छोरा एकै त जग्गा थुप्रो पो छ, मैले फल्ना ठाउँ ढेस्का ठाउँ अङ्क ठाउँ भनेर चाहिँ सबै चाहिँ जिउनी राखेको थिएँ है।
हजुर हजुर। हो हो। हजुर हजुर।
त्यहाँ त त्यो अब बड्डी मरिलो कसले गरिन्छ
छोरा यहाँ हुनुहुन्न अहिले?
चिन्छ त।
ए, यहीँ हुनुहुन्छ।
अन्त त्यो जग्गा पनि सबै छोडेँ। त्यहाँबाट हो यो दुईवटा सुर्का मैले राखेको थिएँ त्यहाँ है, त्यो दुईवटा सुर्का छर्थेँ त्यहाँ त अहिले कसले गरिन्छ, म गर्दैन, अहिले मैले सबै छोड्याएको छु।
ए हजुर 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 हजुर। ए लौ। अनि तपाईँ अहिले पहिलाको पञ्चायतको मान्छे हुनुहुन्छ होइन? अहिले 85 वर्ष भइसक्यो तपाईँको उमेर।
हजुर हजुर।
यो हिसाबले अहिले पनि यो राजनीतिहरू बुझ्नुभयो होला तपाईँले?
राजनीति खै बन्न जान बाघलेखा कुरा त सुन्छु अलिअलि त बुझ्छु, तर म भन्न सक्दिनँ।
हजुर। अनि के छ अहिलेको सरकारले कस्तो काम गरिरहेछ?
राम्रै छ काम, ठिकै छ,
राम्रो गरिरहेको देख्नु भएको छ? के के गर्नुभएको छ?
राम्रै काम। खै के के त मलाई त अरू त छैन मलाई खै एउटा कुरा त मैले ठिकै मानेको छु, के हो भन, अब उहिले हाम्रो पञ्चायतकालमा का बुढोहरू अलि चाहिँ हत्या पाएर अनि उस्तो भएर मर्थे।
हजुर हजुर।
आजभोलि हामी त यो दियो होइन, कपडा दिए, एकान्त कपडा दियो, पहिले एकान्त कपडा दियो, यो उसले दिएको।
कपडा दिए होइन? हजुर। ए
भनेदेखि अहिले फेरि हामीले बट्टा दिएको छ
ए भत्ता कति पाउनुहुन्छ महिनामा?
महिनामा 4
ए महिनामा 4000 भनेपछि पुग्छ महिनामा खान?
ठिक्कै हुन्छ।
ठिकै हुन्छ है।
हो त्यसो गरेर म चाहिँ यो जमिन जग्गा यो पाटा सबै छोडेको छु, म छोड्दैन।
ए हो हो। यो वृद्धे भत्ता कसको पालादेखि, कुन प्रधानमन्त्रीको पालाबाट आएको अथवा कुन?
प्रधानमन्त्री त को भयो त नि, यो के काङ्ग्रेस भएको मान्छु, तर यो एमाले छुट्याइदिएको भन्छन् क्या र, कसले छुट्यायो त्यो प्रधानमन्त्रीको को को ठोठो
ए हजुर हजुर।
हो त्यस्तो त्यस्तो भएर दियो, ठिकै छ। पहिले म चाहिँ जम्मा 2000मा म धेरै खाएँ, म धेरै खाएँ, 2000 थियो।
ए
मेरो बड्डीले 3 साल खाएर मऱ्यो।
हजुर हजुर
त्यहाँदेखि यो म चाहिँ धेरै खाएँ। अहिले अब 4000 दिएको छ, 4000 ठ्याक्कै पुग्छ।
हजुर। तपाईँले त यो पहिलाका पुरानो भएका गीतहरू पनि गाउनुहुन्छ अरे, एउटा छोटो गाइदिनु न।
के गाने र गीत पनि
के छ छोटो गाउनु हामी।
एउटा तरुनी भएर हुन्थ्यो त
तर तपाईँको पालामा तरुनीहरू खुब हुन्थ्यो होला होइन, मेला हेर्न जाने?
भाइ। तराउनेहरू त एक दुई तराउनी त मैले त्यसै बोलाउँथेँ।
त्यसै बोलाउनुहुन्थ्यो है। मेला हेर्न जाने बेला चाहिँ तपाईँ कति समय कति दिनको आउनुहुन्थ्यो?
खै 2 दिन 3 दिन।
यस्तो के बाजे, यो पहिलाको यो मेलाहरू लाग्थ्यो होइन, त्यस्तो मेलाहरू लाग्ने बेला तपाईँहरू यो अर्ग्यानिक यो खानपिन लगेर रक्सीहरू लगेर विशेष गरी त्यो रमाइलो छुट्टै थियो। अहिलेको मेलाहरू लाग्छ नि त्यो र अहिले पहिलेकोमा के फरक लाग्छ तपाईँलाई?
अहिले म मेलामा जान्न।
हजुर
अहिले त उहिले त हामी त अब खिर घरी बोकेर राम हेर्न जान्थ्यौँ क्या र, आजभोलि के के लाग्छन् त्यो, आजभोलि त पैसा बोकेर जाने।
हजुर हजुर। पैसा बोकेर जाने त्यो फरक छ होइन?
अब त्यो पैसा त्यो फरक छ, जति हो पैसा बोकेर गयो अब 15 10 15 20 हजार अब जाने खेले आए।
हो हो। हजुर। यो छोटो तपाईँको गीत सुन्न मन लाग्यो कि हाम्रो हेरिराख्नु भएको छ हामीले धेरैजनाले, अनि बाजेको गीत सुन्छ मन लाग्नु भएको छ।
मायाले भनेर उहिले भन्थ्यौँ क्या,
साइला भएको छ।
उहिले साइला भएका
ल
मायाले ए लालाई बरै साई ला लले लाला ए ला भनेर त्यो गान्थ्यौँ त्यही,
है।
त्यो गान्थ्यौँ त्यही।
अनि तपाईँ एक्लै गाउनुहुन्थ्यो कि?
आजभोलि त त्यो छैन। कहाँ तरुण सिर्छ यो त तरुण गान्छु म दिनभरि गान्छु। त्यो फेरि तरुणले गीत गाउनु पर्छ भयो।
पर्छ, उसले पनि गाउनुपर्छ होइन?
हो ल्याइदिनुहोस्, म दिनभरि गान्छु।
अनि कस्तो थियो तपाईँको पालामा? तपाईँ त तराउनेहरूसँग अलिक बढी
हातै गानी के गर्ने त्यो हो त्यही। अब गीत गाँदा गाँदा कहिले तरुणले जित्छ, कहिले लोङसरी जित्छ।
कति रात दिनसम्म गाउनुहुन्थ्यो अरे
एक दिन एक रात त्यहाँ त गान्थ्यौँ गान्थ्यौँ।
है? घाँटी बस्ती होला त
बस्छ कहिले अलि त्यो पनि गीत निकाल्ने र गाउने बजाउने मिल्यो भने उति घाँटी बज्दैन, तर पनि बज्दैन, गायो खायो पियो आयो।
है?